दसैँ आउनु लाग्यो नि, दसैँ कि दशा हो? दशा हो। हो नानी, कतिमा पढ्छौ तिमीले? फाइभमा। कुन स्कुल? नानी नमस्ते, नाम के हो? यो दोकान हो तपाईँको यहाँ? बाबु तिम्रो नाम के हो? प्रसिद्ध पुन हो? म नि टेक पुन हो नि, टेक पुन हो मेरो। आमालाई मनपर्छ बाबालाई?
कुन मनपर्छ अरे भन। बजै मनपर्छ।
बजै।
बजै मनपर्छ।
ए thank you.
बजैसँग हिँड्ने नानी बजै।
तिम्रो भिडियो हेर्छौ भोलि? भिडियो हेर्ने भोलि?
भिडियोको नाम भन।
घर कहाँ अरे बहिनी?
हाम्रो म्याग्दी अर्जुन।
अर्जुन यहाँ उता? दिदीको?
म्याग्दी
जामलोकोट। हजुरको?
बागलुङ गोलकोट।
बागलुङ गोलकोट। नानीको? सिंह तातोपानी, तर बागलुङ होइन?
हजुर।
मेरो हिरो भाइ रहेछ, सलमान खान जस्तै देखिएछ यार। हो के साँच्ची हो बागलुङ है? हाई नमस्ते गर। नाम के हो बाबु? नाम के हो?
नाम के भन्ने?
गुड मर्निङ पुन्केक भ्लग हेरी बस्नुभएका समस्त दर्शकलाई मेरो नमस्कार छ। आज चाहिँ म दसैँको रमझमसँगै यो हङकङ बजारमा आएको छु। यस्तो छ हजुर, यो गरमा गर्मी यो दसैँ चाडपर्वको बेलामा चाहिँ भिडभाड छ किन्नुको लागि। टिटी नगर है। र मैले हमेसा यो विशाल जनरल स्टोर यो गुड्डु अचार यो लगभग मैले 25 वर्ष मैले चिनेको छु। यो अचारमा सधैँ आउँदाखेरि मैले अचार लिएर जाने गर्छु। र हङकङ बजारमा आज म चाहिँ आउँदै गर्दाखेरि यो गुड्डु अचार है, यो हङकङ बजारभित्र अचार के के छ भाइ? अचार के के?
आँपको, मिक्सको, खुर्सानीको, कागतीको, लप्सीको।
यो चाहिँ हङकङ बजारभित्र होइन, दाहिनेपट्टि गुड्डु अचार पहिला न्यु रोडमा थियो होइन?
पहिला नयाँ बजारमा।
ल हालौँ त त्यो मिक्स गरेर एक पाउ। र अहिले म हमेसा मैले चाहिँ लगभग 25 वर्ष भयो यो मैले गुड्डु अचार खाएको। र यहाँ चाहिँ प्योर चाहिँ पक्कै मसलादार बढी चाहिँ म पनि इन्डियातिर बसेको भएर मलाई मसला एक पाउ है भाइ है, एक पाउ। के किन्न आएको बहिनी? है भाग्यो भाग्यो त यिनीहरू त भाग्ने नेपालीको बानी यस्तो बोल्नु नमान्ने अनि भाग्ने लाज मान्ने। अहिले यो
मिक्सवाला।
ए।
मिक्सी गरेको
हो मिक्स छ। म त
आउनु केही हुँदैन के। ए आउनु आउनु।
गुड्डु अचार भण्डारमा चाहिँ यो चाहिँ हरेक किसिमको नमकिन भयो, यो ओखरहरू भयो, यहीँ बनाएको होला सायद यो सबै चिप्सहरू भयो। यो के को हो? लक्सीको नराख्नु भयो। आँपको र हरियो खुर्सानीको हाल्नु है। 20-25 वर्ष भयो मैले यो अचार खाएको। यहाँ चाहिँ पहिला न्यु रोडमा थियो, अनि म खोज्दै खोज्दै लगभग 2 वर्षबाट मैले चिन्छु, कहिलेकाहीँ आउने गर्छु। मसलादार हजुर गर्दा विभिन्न ठाउँको भ्लगिङ गर्दै गर्दा आज चाहिँ म हङकङ बजारमा के छ, यहाँको तरुणहरूले के गर्दैछ त्यो देखाउँछु हजुर। कोही तरुण लाज मान्ने खिच्नै मानेको छैनन्, यो त आफ्नो आफ्नो इच्छा हो खिच्नेको। अब चाहिँ हङकङ बजारतिर छिरिन्छ हजुर। हङकङ बजार, यो पोखराको हङकङ बजार। हङकङ बजारमा के के पाइन्छ तपाईँलाई देखाउँछु पक्कै पनि। दसैँको रमझम छ पक्कै। विभिन्न ठाउँको भ्लगिङ हाल्दै गर्दा तपाईँले धेरै मन पराइदिनु भएको छ। Thanks thanks thanks. र अहिले हङकङ बजारबाट सुरु गरेँ। जाम यता, जाम यता जाम है हजुर। यहाँ चाहिँ के के तरकारी रहेछ। नानी के किन्न आउनुभयो?
मेरो पसल छ।
पसल, यहीँ पसल हो? ए र हङकङ बजारमा आएको छु। तपाईँहरूलाई विभिन्न ठाउँको एक्सप्लोर गर्दै गर्दा आज चाहिँ यो हङकङ बजारको एक्सप्लोर गर्दैछु। यो पृथ्वी चोकभन्दा अलि अगाडिपट्टि। अनि यो हङकङ बजारमा यस्तो मेला जस्तै किन्ने कागतीहरू भयो। च्याउ पनि रहेछ हजुर यहाँ। यो चाहिँ यो पोखराको बस पार्कको अगाडिपट्टि है। यो मान्छे भिड छ, दसैँ लाग्यो हजुर, खानु पऱ्यो। के खानु भएको? फलफुल? ए फलफुल खुवाएर अलि तरुनी बन्ने है। यो हङकङ बजारको भित्रको यो दृश्य म अहिले तपाईँहरूलाई कपडा दोकानतिर पनि लान्छु। र अहिले चाहिँ यो ठुलो छ यो बजार। अनि यो तरकारीहरू कति हो बहिनी यो टमाटरलाई? 150। अलि सस्तो भयो, हिजो त 200 थियो। झम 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 झम। के किन्नुभयो आमा? डल्ले खुर्सानी? ए पिरो हुन्छ नि बेसी है यो त। यो खाएर त झन् तोरनी होला नि फेरि।
अब यसो नि भए त मैले यति खान्थेँ झन्।
मैले ल ल thank you. रमझम छ हङकङ बजारमा यो तरकारी दोकान। यस्तै हजुर तपाईँलाई विभिन्न ठाउँको भ्लगिङ गर्दा ल हेर त आमा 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 यो आलु कहाँको बहिनी आलु यो कहाँको हो? ह्याङ्जाको। अहिले यतिर निकाल्ने चाहिँ ए मुस्ताङको यो। ए कति रुपियाँ किलो छ नि यसलाई ह्याङ्जाकोलाई? 75। यसलाई नि मुस्ताङकोलाई 100 110। हङकङ बजारको मूल्य तपाईँहरूलाई जानकारी दिनेछु हजुर। व्यापार भएछ?
व्यापार हुँदैछ।
हुनु पऱ्यो नि त, नभए त के गरी बाँच्ने। ए नानी कतिमा पढ्छ तिमी? थ्रीमा। पढ्ने मन लाग्छ हो? ए राम्रोसँग पढ है। र हङकङ बजारमा आउँदै गर्दा पक्कै पनि तरकारीको दोकानमा छिरेँ। अब म अन्य कपडा दोकानकोतिर म तपाईँलाई लिएर जानेछु। ल हेर हजुर तरकारी दोकान पोखराको हङकङ बजारको यो पोखरा बस पार्कभन्दा अगाडिपट्टिको दोकान है हजुर। यो काँक्रा, यो काँक्रा त काँक्रा नि ठुलो, टमाटर पनि ठुल्ठुलो छ। यो गाउँघरको नगरे केरा जस्तो छ, के केरा हो पनि खै यो। यो गुन्द्रुक यता आलु चाहिँ ठुल्ठुलो आलु यो हेर त हजुर, ठुल्ठुलो आलु, लसुन अदुवा, यो ह्याङ्जाको आलु। पक्कै पनि किन्न आउनुलाई दसैँको छैन। हङकङ बजारभित्र यो बस पार्कको भित्रपट्टि है हजुर। यो तपाईँलाई एक्सप्लोर गर्दै गर्दा तरकारी दाल
एक घन्टा कुर्नुहुन्छ र?
दसैँ लाग्नु लागेर जताततै रमझम छ, जताततै रमझम छ हजुर। यो देऊ नानी मलाई, देऊ मलाई खानेकुरा देऊ, नदिने? ए केरा छ यो। यो गाउँघरतिरको अमिलो भन्छ हजुर, अमिलो। यो अमिलो हो के यो लिम्बू भन्छ नि केरा। अब म तपाईँलाई यो राउन्ड लिएर तरकारी दोकानतिर लाँदैछु र दसैँ आउनु लाग्यो हजुर। धन दसैँ भनेको दशा हो, धनीलाई चाहिँ दसैँ, गरिबलाई दशा। यो नेपालमा रोजगारी छैन, खानै पऱ्यो, जिउनै पऱ्यो, होइन खानै पऱ्यो नि नानी।
खानै पर्यो।
नोकरी छैन, केही छैन है। म पनि बेरोजगारीले गर्दा युट्युबर बन्नु गएको हजुर। युट्युबबाट लाख लाख आयो भने त म पनि त धनी हौँला नि होइन, के कसो? र यो चाहिँ तरकारीको दोकान, मेवा मेवा। यो आलु कहाँको भाइ?
हजुर, यो आलु हिमाल अञ्चलको मुस्ताङ बराबर छ, हेर्नुहोस् एकदम बेस्ट आलु है।
यो आलु कहाँको है? कति रुपियाँ किलो यसलाई?
हजुर, यो 70 रुपियाँ।
70 रुपियाँ, सस्तो रहेछ, 5 रुपियाँ होइन?
अदुवा हेर्नुहोस्, हिमालको अदुवा है।
अदुवा आए। ल यो भिमातको अर्ग्यानिक हो?
हजुर हजुर, अर्ग्यानिक।
ए पोखरेली अदुवा होइन यो?
हजुर हजुर,
ल आउनुहोस् है अझ हङकङ बजारमा आउनुहोस्।
हङकङ बजार, हङकङ बजारमा नुन।
आउनुहोस्। बा तरकारी किन्ने उत्तिकै मान्छे छन्। हङकङ बजार जस्तो देखियो यार, पहिलोचोटि आएको यहाँ हङकङ बजार। र ए साग हजुर, आमामामा साग है, साग गजबले सिमी भयो। ए पल्ट्यो यार। ए सिमी हङकङ बजारमा आउनुहोस्, बहिनीको ट्याक्कै पारे यो सिमीहरू बिकिसक्नु लाग्छ नि बहिनी यो त होइन? ए बिकोस्, पैसा कमाउनु, बुढालाई खुसी बनाउनु हो कि होइन? बुढाले पैसा कमाइदिए पो खुसी हुन्छ त होइन? हो। ए र यो सबै तरकारीको सेक्टर यो हङकङ बजारभित्र छिरेको छु र यहाँ तरकारीको दोकान लगायत विभिन्न ठाउँको एक्सप्लोर गर्दैछु। र यतापट्टि फर्सी हो, फर्सी कुपिन्डो, हामीले कुपिन्डो भन्छौँ कि फर्सी। ए ठुल्ठुलो आमामामा इस्कुस लौका। यो हङकङ बजारभित्र है हजुर, हङकङ बजारमा यस्तो छ हजुर नजारा आजको। तपाईँहरूलाई एक्सप्लोर गर्दै गर्दा आज चाहिँ हङकङ बजारभित्र आइसकेको छु। र केरा सेरा अब यही त हो नि यो फर्सी। ए यसलाई चाहिँ खसीको मासुसँग ट्याक्कै पार्ने बनाइ खाने।
यो लोकल बाहिर हरियो भित्र पहेँलो हुने खाले फर्सी खानु मन लाग्यो।
ल बाहिर के अरे, बाहिर के अरे भाइ?
बाहिर हरियो भित्र पहेँलो।
भित्र पहेँलो।
पहेँलो हुने खालको फर्सी लगाए नि पाइन्छ के?
पाइन्छ। ल अबिर सबै यता। ए के हो के के हो, यहाँ त पुरै तरकारीहरू छ। अहिले मैले तपाईँहरूलाई हङकङ बजारको दसैँ हो कि दशैंमा मान्छेहरूको रमझम तरकारी किन्ने लगायत। ए आयो टमाटर होइन नानी? यो खुर्सानी खाएपछि यो खुर्सानी खायो भने बुढेसकालको मान्छे तन्देरी हुन्छ होइन?
ग्यास्ट्रिक सन्चो हुन्छ।
ल ग्यास्ट्रिक पो हो। ए ल ल।
हरियो परियो साग।
र केरा सानो सानो के के केरा यस्तो, यो नागरे केरा भन्छौँ हामीले हजुर हो यसलाई। र अहिले दसैँको रमझम बेलाउती नै आएछ त। बेलाउती चाहिँ यो बेलाउती निग्रो हजुर, यो लेकाली निग्रो जस्तो छ। यो निग्रोको ट्याक्कै अचार बनाएर खानु यति मिठो हुन्छ। खुर्सानी ठुल्ठुलो फर्सी, आमा आमा आमा, 80 रुपियाँ किलो। ए अहिले यहाँ भिडियो बनाउँदैछु। ल बाहिरपट्टि कपडा पसल जान्छु, अब कपडा पसलतर्फ जान्छु। के भयो यो यता? तपाईँलाई तरकारीको दोकान देखाइहालेँ। अहिले म फेरि कपडा पसलतिर जान्छु। कतिको रमझम छ हङकङ बजारमा है, कपडा पसलतिर जाँदैछु। कपडा पसलमा नि यतिकै भिड देख्छु मैले। दसैँ आउनु लाग्यो नि हजुर हो, दसैँ आउनु लाग्यो अनि कपडा किन्ने पनि उत्तिकै देख्छु र तरकारी किन्ने पनि उत्तिकै देख्छु। कपडा किन्न आएको नानी? ए दसैँ आउनु लाग्यो नि, दसैँ कि दशा हो? दशा हो। हो नानी, कतिमा पढ्छौ तिमीले? 5मा। कुन स्कुलमा? ए राम्रोसँग पढ्नु है। र कपडा दोकानतिर पनि यो हङकङ बजारमा चाहिँ तरकारी दोकानको देखाउँदै गर्दा पक्कै पनि उता तरकारीमा चाहिँ भिड लागेको छ, कपडा पसलतिर अलिकति त्यति देखिएको छैन। र दसैँ आउनु लाग्यो, पक्कै पनि सबैले नयाँ लुगा एकजोर भए पनि लाउनुको लागि किन्न यहाँ चाहिँ आउन सक्नुहुन्छ हङकङ बजारमा। अहिले जताततै निकै भिड देख्छु। कपडा पसलमा हिँड्दैछु म। अहिले तरकारीको हालिसकेँ मैले। तरकारीमा चाहिँ रमझम छ यहाँ। अब त्यही त हो नि, महिलालाई चाहिने लिपस्टिक सिपस्टिक किन्ने होइन, लिपस्टिक किन्न ए महिलाहरूको चाहिने यो होइन। असल हङकङ बजारको यो चुरा पते महिलालाई चाहिने सबै यहाँ चाहिँ छ है हजुर। र तपाईँहरूलाई कपडा पसल हेर्न जान्छु। अब कपडा पसलतिर के छ, यता अलि अँधेरो छ, मान्छे त धुमधाम देखिन्छ। कपडा किन्ने हो कि नकिन्नेहरू हो कि घुइँचो देखिन्छ है होइन हजुर। यो आज चाहिँ हङकङ बजारको एक्सप्लोर गर्दैछु म अहिले। त्यस कारणले तरकारीमा चाहिँ निकै मान्छे देखेँ, यता चाहिँ अलि भए देखिएन कि, त्यस्तो लाग्यो मलाई अनुभव। र होस्, तपाईँ पनि हङकङ बजारमा जुत्ता सुत्ता कपडा सपडा तपाईँ किन्न आउनु सक्नुहुन्छ। मान्छे भिड लागेको छ हजुर। र ए जुत्ता पाए जस्तो जुत्ता महेन्द्र पुलतिर भन्दा राम्रो जुत्ता हङकङ बजारमा ज्याकेट सकेट हेर हजुर, महेन्द्र पुलभन्दा राम्रो पाइने चाहिँ यता। र पक्कै पनि कसैको व्यापार होला कसैको नहोला, यही त हो नि। अब सबैको व्यापार हो, सबैको परिवार चाहिँ सुखी रहून्, कमाउन् पैसा, बालबच्चा खुसी पारुन्।
भ्लग हो कि अङ्कल?
हजुर।
ए राम्रो आइछ के अरे?
यता यता चाहिँ तरकारी दोकानमा जतिको मान्छे यता चाहिँ देखिएन, उता उता अलि राम्रो देखियो, यहाँ चाहिँ छैन हजुर। पक्कै पनि महेन्द्र पुल यताउति भन्दा यहाँ चाहिँ कपडाहरू ट्याक्कै मिलेको, अलि सस्तो पनि मिलाएर दिने रहेछन्। यस्तो हजुर हङकङ बजार यहाँ। र पक्कै पनि हाई नानी नमस्ते, नाम के हो? यो दोकान हो तपाईँको यहाँ?
ल आयो भ्लगमा आयो हामी पनि।
ए व्यापार चाहिँ अलिक कम व्यापार भएको छ नानी अलि? ए उताको तरकारीमा त
यहाँ आएको कुरै अब यहाँ भने जस्तो कपडा पाइन्न।
भने जस्तो कपडा भएनन् रे यहाँ
अब किन्नु आउँला नि भोलि पर्सि।
युट्युब भ्लगमा हाम्रो बाबुलाई पनि भन्नु त के के
बाबु तिम्रो नाम के हो?
भनिदेऊ ल। प्रसिद्ध पुन भन,
प्रसिद्ध पुन हो? म नि टेक पुन हो नि, टेक पुन हो मेरो। आमालाई मनपर्छ बाबालाई?
कुन मनपर्छ रे भन।
बजै मनपर्छ।
बजै मनपर्छ, बजै
बजै।
बजै मनपर्छ।
ए thank you.
बजैसँग हिँड्यो अनि बजै मनपर्छ।
तिम्रो भिडियो हेर्छौ भोलि?
भिडियो हेर्ने भोलि
यो तपाईँको भिडियोको नाम भन। हाम्रो म्याग्दी अर्थुङ्गे।
अर्थुङ्गे उता दिदीको
हजुर। मेरो म्याग्दी जामरुकोट।
जामरोकोट, हजुरको बागलुङको, नानीको सिँगा तातो पानी, तर बागलुङको होइन?
मेरो बागलुङ गोलकोट। हजुर, घर चाहिँ बागलुङ गोलकोट, बसाइ 7 वर्ष अगाडि, ए 7 वर्षसम्म सिँगा तातो पानी बसेको, अहिले चाहिँ पोखरा।
ए सबै म्याग्दीको चेलीहरू पो रहेछ यहाँ है।
हजुर।
Bye bye. कहाँको यहाँ भिडियो खिचिदिएको त हाम्रो म्याग्दीको चेलीहरू रहेछन् है। उनीहरूसँग के गफगाफ भयो। अनि कपडा किन्न आउनु भएको छ, त्यहाँ चाहिँ कपडाको अलिकति मेसो नमिलेको कुरा देखेर यतापट्टि अलिकति तरकारी दोकानमा चाहिँ मान्छेहरू निकै छ र यो भित्रपट्टिको दोकानमा चाहिँ अलिकति कम कम।
यता यता देखाउनु न, यतातिर यसो हिरोहरूलाई।
हजुर ए मेरो हिरो भाइ रहेछ, सलमान खान जस्तै देखिएछ यार। हो के साँच्ची हो बाल पनि है।
ल हेर्नु, उहाँ हेरिदेऊ, ल हेरिदेऊ, यस्तो गरिदेऊ, यस्तो गरिदेऊ।
हाई नमस्ते गर।
नमस्ते, ल नमस्ते गरिदेऊ।
नाम के हो बाबु?
नाम के भनिदेऊ, नाम के भनिदेऊ न, सौरभ भनिदेऊ न, सौरभ भनिदेऊ न।
नाम के हो? नाम के हो? सौरभ हो? ए अँ,
उनीहरूलाई नि टिभीतिर हेर्न पाइन्छ, यता आइज।
यो हिरो पनि तिम्रो मान्छे हो?
है सबै हो
ओहो पक्का डेन्जर देखियो यार, बाल पालेको है, कति चटक्कै परेको। अनि घर कहाँ आउने तपाईँहरूको सबैको?
हाम्रो यहीँ कहाँ भन्नु त।
पर्वत देउपुर दुर्लुङ।
पर्वत हो? ए म नि म्याग्दीको हो।
हजुर, पर्वत।
ए
ए अँ, कपडा किन्न आउनु भएको।
हजुर, यहाँ त मिलाएर हजारकोलाई 1500 मिलाएर एकदम।
कतिको सस्तो महँगो छ त यहाँ? अँ, दसैँ हो कि दशा हो नि बहिनी? दसैँ हो कि दशा हो?
आउनेको लागि दसैँ, नआउनेको लागि दशा,
आउनुको लागि दसैँ न, अब त्यस्तै अब दशा नि भन्नु पर्यो, दसैँ नि भन्नु पर्यो होइन।
ए गरिबको लागि दशा, धनीको लागि Dashain.
दशा धनीको लागि Dashain.
Thank you, bye bye
Dashain हो।
Okay, bye bye, see you.
bye. र यस्तै अब पर्वत दुर्लुङको बहिनीसँग कुरा गर्ने भयो। यतातिर मान्छे अलि भित्रपट्टि नचल्दो रहेछ कि के जस्तो। तरकारीतिर त महाभिड देखियो। अब म बाहिर निकाल्दैछु र कपडाको दोकानहरू थुप्रै थुप्रै छ हङकङ बजारभित्र, यो पोखराको भित्रपट्टि पक्कै पनि आउनुहोला। यो कपडाको अब महेन्द्र पुलभन्दा निकै सस्तो सस्तो लागेको छ मलाई यो हङकङ बजारभित्र। र किन्ने मान्छेहरू पनि निकै निकै आएछन् यो बेलुकाको समय, अब आउलान्। हजुर,
आउनुहोस् आउनुहोस्, हाम्रो पसलमा बोनी भएको छैन।
मैले भनिदिएको सबै, किन भन्दा प्रचार गर्ने हो होइन, भ्लगमा भनिदिएको मैले।
दसैँको माहौलमा पनि बोनी भएको छैन, यसो सबैजनाले यो हङकङ बजार आइदिनु होला।
हङकङ बजारमा सस्तो छ बहिनी?
सस्तै छ दाइ, अन्तभन्दा यहाँ एकदम सस्तै छ क्या। हामीले 20% डिस्काउन्ट दिन्छौँ क्या, 20%।
सस्तो। कति पर्सेन्ट? ल 20% डिस्काउन्ट है हजुर हङकङ बजारमा तपाईँहरू आउनुहोस्। अहिले हङकङ बजारबाट म बाहिर निकाल्दैछु। पक्कै पनि तपाईँलाई यो भ्लग कस्तो लाग्छ मन पराइदिनु होला र अनि आउनु लाग्यो। र म चाहिँ बाहिर निस्केको छु र अब जाँदैछु। यस्तो छ हजुर नजारा हङकङ बजारको, पोखरा हङकङ बजार, हङकङ बजार। रङ्गी चङ्गी यो महिलाहरूको यो गहना सुनको हो कि के हो? अब सुनकै होला, सुनको जस्तो छ। यस्तो छ नजारा हङकङ बजारको हजुर। दसैँ आउनु लाग्यो अनि किनबेच गर्ने घुइँचो छ यहाँ हङकङ बजारमा। भित्रपट्टि अलि मान्छेहरू कम देखेँ, तर बाहिरपट्टि चाहिँ भिड छ। तरकारी दोकानमा चाहिँ निकै भिड देखेँ। पक्कै पनि हजुरहरू पनि दसैँ राम्रोसँग मनाउनु होला र एउटा एकजोर भए पनि लुगा लगाएर खुसीको साथ यो दसैँ मनाउनु होला। सम्पूर्ण मेरो पुन्केक भ्लग हेरिबस्ने मेरो परिवारलाई चाहिँ पक्कै पनि दसैँको शुभकामना मैले अग्रिम टक्राउन खोजेँ। यहाँ चाहिँ
यता छ है कुर्ता सेट हजारमा, हजारमा, यता 500।
हजारमा कुर्ता, ठिक छ, हजारमा कुर्ता रहेछ हजुर। भेटघाट खाजा गर। के छ बाबु यहाँ? के हो खानेकुरा के छ? मोमो दिनु न एक प्लेट है। खै कस्तो छ? बफ मोमो भित्र दिनु है। दोकान कपडा सपिङ गरेर सबै खाजा खानु लाग्यो नि तपाईँहरू होइन? ए हजुर पसिना आएछ, पक्कै पनि लाइक सेयर सब्सक्राइब टक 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 पार्नु है हजुर, निकै दुःख हुन्छ खिच्दा नि। र आजको यो हङकङ बजारको भ्लग कस्तो लाग्यो पक्कै पनि लाइक सेयर कमेन्ट गरिदिनु होला भन्दै आजको भ्लग फेरि भोलि भेटौँला है हजुर। Bye bye.